धनगढीमा आयोजित सद्भाव बैठकमा नास्ट कलेजका प्राचार्य शिवहरि मुठभरीले टीकापुर घटनाको समस्याको समाधान केन्द्रीय स्तरबाट गरिनुपर्ने सुझाव दिनुभयो।
नेताजीहरूले बसेर यदि उहाँहरूले काठमाडौँमा यसको समाधान खोज्नुभयो भने यो यहाँ हुन्छ।
कार्यक्रममा अधिवक्ताहरूले घटना घटेको हप्तौं बितिसक्दा पनि समस्या समाधानको लागि वार्ताको पहल नभएकोले यही समस्या देखिएको बताएका छन्। केन्द्रीय स्तरका नेताहरूले एक ठाउँमा बसेर समस्याको हल निकाल्नुपर्ने उनीहरूको निष्कर्ष छ।
7 गते जुन घटना घट्यो त्यो घटनाको अहिलेसम्म पनि वार्ताको लागि कहीँ कतैबाट पहल भएको छैन। जब द्वन्द्वरत पक्षहरूका बीचमा पहल वार्ता हुँदैन, संवाद हुँदैन, संवाद नभएपछि त्यसले निकासमा पुग्ने पनि सम्भावना कम हुन्छ।
सुरुदेखि अन्तसम्म अहिलेसम्म जे जति भएको छ राज्य पक्षबाट नै भएको छ। यसलाई निमित्त नपार्न हामी सबै सजग हुनुपर्छ, समयमा ध्यान दिनुपर्छ।
थारू महिला सञ्जालकी सदस्य पवित्र चौधरीले टीकापुर घटना शेरबहादुर देउबा र रामजनम चौधरीका कारण भएको बताउँदै यसको समाधानको लागि ती नेताहरूले जिल्ला स्तरमा रहेका आफ्ना नेताहरूसँग छलफल गर्नुपर्ने बताउनुभयो। त्यसै थारू अगुवा रामदास चौधरीले टीकापुर घटनालाई लिएर जसरी आम थारू समुदायलाई अपराधीको दृष्टिकोणले हेर्ने गरेको छ त्यसमा परिवर्तन गर्नुपर्ने बताउनुभयो।
चाहिँ यो राजनीतिक समस्या हो। राजनीतिक समस्यालाई राजनीतिक तवरबाट नै समाधान गर्नुपर्छ र राजनीति भन्ने बित्तिकै चाहिँ अब केन्द्रीय स्तरका नेताहरूले चाहिँ अब एक ठाउँमा बसेर यो समस्यालाई कसरी निकास दिन सकिन्छ भन्ने कुरामा छलफल गरेर नै त्यसको मेसेज चाहिँ अब गाउँ स्तरसम्म, जिल्ला स्तरसम्म चाहिँ सम्प्रेषण गर्यो भने समस्याको समाधान हुन्छ।
आम थारू समुदायलाई जसरी अहिले अपराधीको रूपमा लिइँदैछ, सञ्चार माध्यममा र विभिन्न कुरामा जुन किसिमको समाचार गइराखेको छ, आम थारू समुदाय चाहिँ अपराधी होइनन्, त्यसरी चाहिँ बुझिनुपर्ने हुन्छ।
कैलाली बहुमुखी क्याम्पसका प्राध्यापक जगन्नाथ जोशीले नेताहरूको उक्साहटमा लाग्दा यो अवस्थाको सृजना भएको निष्कर्ष सुनाउनुभयो। कार्यक्रममा बन्दका कारण सबैभन्दा बढी बालबालिकाहरू मारमा परेको भन्दै बालबालिकाहरूमा मनोवैज्ञानिक असर परेकोले उनीहरूको मनोवैज्ञानिक उपचारको लागि राज्यले ध्यान दिनुपर्ने सुझाव पनि वक्ताहरूले दिएका थिए।